रिसेन्टली अमेरिकामा डोनाल्ड ट्रम्प प्रशासनले भिसा प्रोग्राममा एकदम नयाँ नियम लागू गरेको छ। यो नयाँ नियम लागू गरेसँगै डिभी लोटरी भिसा प्रोग्राममा पनि चेन्जेस आएको त छैन भन्ने जिज्ञासा धेरै साथीहरूको मनमा छ। यसको पछाडिको मुख्य कारण केही न्युज रहेका छन्, म देखाउन चाहन्छु। जस्तै यहाँनिर म एउटा साइटमा आएको छु। विभिन्न साइटहरूमा अहिले यो न्युज भाइरल भइरहेको छ। इभन म देखाउन चाहन्छु, politico.com भन्ने यो वेबसाइटमा म आएको छु। "White House tries to tamp down corporate panic for high skill visa holder after last minute overhaul" भनेको छ। र यसमा अहिले नियममा चेन्जेस के आएको छ भने भिसा एप्लाई गर्नको लागि 1 लाख अमेरिकी डलर पे गर्नुपर्ने हुन्छ। यहाँनिर अलिकति डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ, "President Donald Trump's new $1 lakh fee for high skill visa holder only applies to new applicant, not current visa holder who may be on travel outside the US, according to the White House" भनेको छ। भनेपछि अहिले जुन यो नयाँ नियम लागू भएको छ, यसभन्दा पहिले जसले अमेरिकामा बसेर भिसा प्रोग्रामको लागि एप्लाई गरिसकेका थिए भने तिनीहरूको लागि भने यो नयाँ नियम लागू हुँदैन। तर आइतबारदेखि जति पनि नयाँ भिसा प्रोग्रामको लागि एप्लाई गर्नेछन्, तिनी सबैको लागि भने यो एप्लाई हुनेछ। भनेपछि 1 लाख अमेरिकी डलर खर्च गरेर मात्रै भिसा पाइनेछ। हो, यस्तै खालका न्युज हेरेसँगै धेरै साथीहरूको मनमा जिज्ञासा के छ भने डिभी लटरी भिसा प्रोग्राम हो, त्यस अन्तर्गत पनि आगामी समयमा कुनै पनि व्यक्तिलाई यदि भिसा पऱ्यो भने के यति नै पैसा खर्च गर्नुपर्छ त भन्ने खालको कुरा गर्नुभएको छ। तर एक्चुअलमा भन्ने भने यो H-1B भिसाको कुरा हो जुन अहिले गरिएको छ। H-1B visa भनेको एउटा स्किल्ड भिसा भनिन्छ, जसमा एकदमै स्किल्ड पर्सनहरूले एप्लाई गर्ने गर्छन्। यससित सम्बन्धित मैले भिडियो बनाएर अलरेडी च्यानलमा पनि राखेको छु, म देखाउन चाहन्छु। यहाँनिर तपाईँ युट्युबमा आएर माथिपट्टि H-1B visa Nepal भनेर सर्च गर्नु भने मैले अलरेडी यसभन्दा पहिले बनाएका भिडियोहरू यहाँनिर हेर्न सक्नुहुन्छ। H-1B visa एक्चुअलमा भन्यो भने लगभग प्रत्येक वर्ष युएस जानको लागि 85,000 जतिले यहाँनिर H-1B visa lottery अन्तर्गत सेलेक्सनमा पर्ने सम्भावना रहन्छ। त्यसै अन्तर्गत जाने खालको जुन यो प्रोग्राम छ, यसको लागि एप्लाई गरिएको छ। भनेपछि अहिले रिसेन्टली कुरा गर्ने हो भने हामीले नर्मली डिभी लटरीको जुन फर्म भरेका हुन्छौँ, त्यस अन्तर्गत यदि हाम्रो सेलेक्सन भयो भने त्यसको लागि भने यो प्रक्रिया होइन। भनेपछि तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो H-1B visa अन्तर्गत कुनै व्यक्तिले यदि एप्लाई गर्छ भने त्यस्तो अवस्थामा उसले त्यहाँको भिसा लिनको लागि एप्रोक्सिमेटली $1 lakh खर्च गर्नुपर्ने हुन्छ। But opposite to H-1B visa program, DV lottery is differ। कसरी बुझ्न सकिन्छ भने डिभी लोटरी प्रोग्राम अन्तर्गत वर्ल्ड वाइडबाट लगभग 55,000 व्यक्तिहरूलाई अमेरिका जाने अवसर मिल्छ। यसमा नेपालबाट पनि एराउन्ड भन्न सकिन्छ प्रत्येक वर्ष 3,000 4,000को हाराहारीमा डिभी लटरीमा सेलेक्टेड भएका व्यक्तिहरू अमेरिका जान सक्छन् र त्यस्ता व्यक्तिहरूलाई हाई स्किल्ड जबको लागि भनेर लगिन्न। त्यसैले गर्दाखेरि डिभी लटरी अन्तर्गत यदि हाम्रो नाम निस्किन्छ भने त्यस्तो अवस्थामा हामीले $1 लाख खर्च गर्नु पर्दैन। त्यसैले गर्दा डिभी लटरी अन्तर्गतको कार्यक्रममा असर गर्ने किसिमको यो न्युज होइन। तपाईँले के बुझ्न सक्नुहुन्छ भने H-1B visa program अन्तर्गत जुन जुन व्यक्तिहरू अमेरिका गएर सेटल हुन खोज्थे, तिनीहरूको लागि यो नयाँ नियम एप्लाई हुनेछ। त्यसैले गर्दा अहिले रिसेन्टली डिभी लटरीसित रिलेटेड कुनै अपडेट आएको छैन। आगामी समयमा कुनै पनि अपडेट आयो भने मैले सबैभन्दा छिटो यो च्यानल मार्फत तपाईँलाई त्यसको अपडेट गराउनेछु। त्यसैले गर्दा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन डन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video।